रवि लामिछानेको हिरासत बसाई लम्ब्याउने प्रतिशोधपूर्ण प्रयास भइरहेको छ रासोपा। प्रधानमन्त्री ओलीलाई भाइरल ज्वरो, केही दिन आराम गर्न चिकित्सकको सुझाव। दोषी ठहर भएसँगै दीपक मनाङे सम्पर्कविहीन। साइबर ब्युरोले भन्यो विदेशमा बसेर साइबर अपराध गरे नेपाल ल्याएर कारबाही गर्छौं। काठमाडौँ महानगर वडा नम्बर 16 को अध्यक्षमा एमालेबाट तुलाधार उम्मेदवारी। सुटुका जापान जाँदा पदबाट राजीनामा दिन बाध्य भए कोशीका मन्त्री अधिकारी। पोखरा महानगरले मनपरी स्थायी गरेका 129 कर्मचारीको नियुक्ति खारेज। इजरायलका लागि नेपालको आवासीय राजदूतमा पण्डित नियुक्ति। नेपालमा टिकटक आधिकारिक रूपले दर्ता। वर्षाले तनहुँ र म्याग्दीमा भित्र्याउने बेलाको धानबालीमा क्षति। सुन तोलामा 300 बढ्यो। वसुन्धरा र सुन्दरीजलमा 2 व्यक्ति मृत फेला। धादिङको आदमघाटमा 2वटा बस ठोकिएर अन्तिम समाचार रहनेछ। कैलालीमा 2 नाल भरो बन्दुकसहित एकजना पक्राउ। दर्शकबिन नमस्कार, फरक अनलाइन समाचारमा स्वागत छ। म हुँ पुछार गरे। तपाई यो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। हाम्रो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला भने यदि नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। अब भने लागौँ समाचार विस्तारतर्फ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आफ्ना सभापति रवि लामिछानेको हिरासत बसाई लम्ब्याउने प्रतिशोधपूर्ण प्रयास भइरहेको जिकिर गरेको छ। कार्यवाहक प्रवक्ता मनिष झाले बुधबार जारी गरेको विज्ञप्तिमा हिरासतमा राखेर अनुसन्धान गर्नुपर्ने आधार र कारण नभए पनि एकपछि अर्को म्याद थप्दै लामिछाने हिरासत बसाई लम्ब्याउने प्रतिशोधपूर्ण प्रयास भइरहेको बताएका हुन्। हिरासत बाहिर रहेर पनि अनुसन्धान गर्न सकिने कानुनी प्रबन्धको कार्यान्वयनका लागि रासोपाले सम्बद्ध सबैको ध्यानाकर्षण गराएको छ। रासोपाले सभापतिलाई राजनीतिक पूर्वाग्रह प्रेरित भई गरेको दावी गर्दै पोखरामा मंगलबार भएको शान्तिपूर्ण प्रदर्शनमा भएको प्रहरी हस्तक्षेपको पनि भर्त्सना गरेको छ। संसदीय छानबिन समितिले अनुसन्धान गरी सहकारीको बचत अपचलनमा पार्टी सभापति लामिछानेको संलग्नता नरहेको स्पष्ट पारे पनि सरकारले सहकारी ठगीसहित संगठित अपराध र सम्पत्ति शुद्धिकरणमा समेत अनुसन्धान अगाडि बढाएको रासोपाको जिकिर छ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई भाइरल ज्वरोको संक्रमण भएको छ। ओलीको निजी चिकित्सक डाक्टर दिव्या सिंह शाहले भाइरल ज्वरो भएको पुष्टि गरिन्। घाँटीमा संक्रमण पनि भएको छ। पछिल्लो समय मौसम परिवर्तन हुँदा भाइरल ज्वरो संक्रमण भएको छ, डाक्टर सिंहले भनिन्। अहिले उहाँको स्वास्थ्य अवस्था सुधार हुँदैछ, केही दिन आराम गर्न सुझाव दिएका छौँ। मंगलबार डेंगूको आशंकामा रगत परीक्षण गरिएको थियो, तर उक्त रिपोर्ट नेगेटिभ आएको डाक्टर शाहले बताइन्। तर अन्य कुनै पनि स्वास्थ्य समस्या नभएको डाक्टर शाहको भनाइ छ। प्रधानमन्त्री ओलीले दोस्रो मृगौला प्रत्यारोपण गरेको 4 वर्ष बितेको छ, तर कतिपयले मृगौलाले काम गर्न छोडेको आशंका व्यक्त गरेका छन्। उहाँको मृगौलाले एकदमै राम्रो काम गरिरहेको छ। त्यसपछि उहाँको स्वास्थ्य एकदमै राम्रो छ। ब्लड प्रेसरको औषधि समेत खानु परेको छैन, शाहले भनिन्। अहिले प्रधानमन्त्री ओली बालुवाटार स्थित सरकारी निवासमै आराम गरिरहेका छन्। सर्वोच्च अदालतबाट दोषी ठहर भएसँगै गण्डकी प्रदेश सभा सदस्य एवं पूर्व मन्त्री दीपक मनाङे सम्पर्कविहीन भएका छन्। मंगलबार सर्वोच्चले मनाङेलाई ज्यान मार्ने उद्योगमा दोषी ठहर गरेको थियो। सर्वोच्चले मनाङेलाई ज्यान मार्ने उद्योगमा यसअघि उच्च अदालत पाटनबाट भएको फैसला मिलेको भन्दै सदर गरेको थियो। उच्च अदालत पाटनले उनलाई ज्यान मार्ने उद्योगमा 5 वर्ष कैदको फैसला सुनाएको थियो। सर्वोच्चले पनि 5 वर्ष कैदको फैसला सदर गरेको हो। सर्वोच्चको फैसलापछि मनाङे सम्पर्कविहीन भएका हुन्। उनलाई सम्पर्क गर्न खोज्दा मोबाइल अफ रहेको छ। जापानमा बसेर सामाजिक सञ्जाल मार्फत उच्छृङ्खल अभिव्यक्ति दिएपछि भ्लगर रतन कार्की विरुद्ध प्रहरीको केन्द्रीय साइबर ब्युरोले अनुसन्धान अघि बढाएको छ। युट्युब तथा सामाजिक सञ्जाल टिकटक, फेसबुक, इन्स्टाग्राममा सक्रिय कार्कीको अभिव्यक्तिले अराजकता फैलाएको भन्दै साइबर ब्युरोले अनुसन्धान अघि बढाएको हो। दशरथ रङ्गशालामा साफ वुमन च्याम्पियनसिपको फाइनल खेल भइरहेको बेला युट्युब लाइभमा उनले प्रधानमन्त्रीलाई मार्नुपर्ने आशयको अभिव्यक्ति दिएका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले समेत खेल भएको दिन उनले रङ्गशालामा मार्न सकिने अभिव्यक्ति दिएको प्रहरीको भनाइ छ। उक्त अभिव्यक्ति उच्छृङ्खल भएको भन्दै प्रहरीले अनुसन्धान अघि बढाएको हो। उहाँको अभिव्यक्ति विरुद्ध हामीले अनुसन्धान अघि बढाएका छौँ। यस्ता अभिव्यक्ति दिनेलाई इन्टरपोलको सहयोग मार्फत नेपाल ल्याएर कारवाही गर्न सक्छौँ, साइबर ब्युरोका एक अधिकारीले बताए। साइबर ब्युरोले अनुसन्धान अघि बढाएपछि सामाजिक सञ्जालमा एक भिडियो पोस्ट गर्दै उनले अभिव्यक्तिप्रति कार्कीले माफी मागेका छन्। आफ्नो इन्टेन्सन त्यस्तो नभए पनि बोल्ने बेलामा जिब्रो चिप्लिएर मार्छु भन्ने शब्द प्रयोग भएको भन्दै उनले स्पष्टीकरण दिएका छन्। उक्त शब्दप्रति माफी समेत माग्दै उक्त भिडियो समेत आफूले हटाइसकेको भ्लगर कार्कीले उल्लेख गरेका छन्। चितवनका कार्की अहिले विद्यार्थी भिजामा जापानमा छन्। उनी जापानमै रहे पनि प्रहरीले उनीमाथि अनुसन्धान अघि बढाएर कारवाहीको प्रक्रिया समेत अघि बढाउन सुरु गरेको छ। विदेशमा बसेर विद्युतीय माध्यम मार्फत साइबर अपराध गर्ने विरुद्ध साइबर ब्युरोले कारवाही गर्दै आएको छ। कार्की मात्रै होइन, यसअघि पनि यस्तै घटनामा अन्य व्यक्तिहरूलाई विदेशबाट नेपाल ल्याएर कारवाही गरेको तथ्याङ्क साइबर ब्युरोसँग छ। साइबर ब्युरोको तथ्याङ्क अनुसार विदेशमा पुगेर अपराध गर्ने, विशेषतः साइबर अपराध गर्ने नेपालीको संख्या उत्तिकै छ। आर्थिक वर्ष 2081मा विदेशमा रहेर साइबर अपराध गरेको आरोपमा 7 नेपाली विरुद्ध नेपालमा मुद्दा दायर भएको छ। चालु आर्थिक वर्षको अहिलेसम्म 2 जना विरुद्ध मुद्दा दर्ता गरेर कारवाही प्रक्रिया अघि बढाइएको छ। चालु आर्थिक वर्षको 21 साउनमा रोमानियामा बसेर साइबर अपराध गरेका एक युवक घर फर्केका बेला त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाटै पक्राउ परेका थिए। साइबर ब्युरोको टोलीले तनहुँ घिरिङ गाउँपालिका 1 का 35 वर्षीय सन्दीप थापा मगरलाई पक्राउ गरेको थियो। उनले एक महिलाको फेसबुक ह्याक गरी श्रीमान श्रीमती बीच भएको कुराकानी तथा तस्बिरहरू सार्वजनिक गरिदिएका थिए। उक्त कुराकानी तथा तस्बिर र भिडियोहरू नक्कली आइडी बनाएर उनीहरूका आफन्तलाई पठाउँदै ब्ल्याकमेलिङ गरेको पाइएपछि उनलाई पक्राउ गरेर साइबर ब्युरोले कारबाही अघि बढाएको थियो। गत 16 असोजमा पनि अर्का युवक यस्तै प्रकृतिको घटनामा पक्राउ परेका थिए। विदेशमा बसेर सामाजिक सञ्जाल मार्फत नेपाली महिलाको चरित्र हत्या गरेको आरोपमा सुर्खेत गुर्बाकुट नगरपालिका 5 घर भएका 29 वर्षीय खगेन्द्र ऐरी पक्राउ परेका थिए। मलेसियाबाट काठमाडौँ आएका बेला उनी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमै पक्राउ परेका थिए। विदेशमा बसेर साइबर अपराध गरे पनि उनी विरुद्ध विद्युतीय कारोबार ऐन 2063 को कसुरमा साइबर मुद्दा दर्ता गरेर प्रहरीले एरीलाई नेपाल फिर्ता ल्याउने प्रक्रिया अघि बढाएको थियो। नेसनल सेन्ट्रल ब्युरो NCB मार्फत प्रहरीको अन्तर्राष्ट्रिय संगठन इन्टरपोललाई पत्रचार गरेपछि एरी विरुद्ध रेड नोटिस पनि जारी भयो। मलेसियामै बसेर गरेको कसुर भए पनि अन्तत उनी नेपालमा पक्राउ परे। साइबर ब्युरोका एसपी दीपकराज अवस्थीका अनुसार विदेशमा बसेर नेपालमा साइबर अपराध गर्नेलाई पक्राउ गरेर नेपालमै कारबाही गर्ने र विदेशमै नेपालीले नेपालीलाई साइबर अपराध गरे सम्बन्धित प्रहरीलाई जानकारी गराएर पनि कारबाही हुँदै आएको छ। नेपाली समाजको डायस्पोरा फराकिलो छ। कुनै समस्या आउन साथ विदेशदेखि नेपाल प्रहरीलाई नै खबर आउने गर्छ। त्यसपछि हामीले सम्बन्धित देशको प्रहरीसँग समन्वय गरेर त्यही कारबाही पनि गर्ने गरेका छौँ। नेपाल फिर्ता ल्याएर पनि कारबाही गरेका छौँ, एसपी अवस्थीले भने। नेकपा एमाले काठमाडौँ महानगरपालिका वडा नम्बर 16 को अध्यक्षमा लक्ष्मीरत्न तुलाधारलाई उम्मेद्वार बनाउने भएको छ। तुलाधारलाई उम्मेद्वार बनाउन वडा, नगर र जिल्ला कमिटिबाट सिफारिस गरेको एमाले काठमाडौँका अध्यक्ष दीपक निरौलाले जानकारी दिए। 2079 वैशाखमा भएको स्थानीय तह चुनावमा तुलाधार एमालेबाटै उम्मेद्वार भए पनि काङ्ग्रेस उम्मेद्वार मुकुन्द रिजालसँग पराजित बनेका थिए। त्यसबेला रिजाल 4019 मतसहित विजयी हुँदा तुलाधारले 3310 मत पाएका थिए। त्यस्तै एमाले किर्तिपुर नगरपालिका वडा नम्बर 1 को अध्यक्षमा हर्ष महर्जन र 4मा बद्री बुढाथोकीलाई उम्मेद्वार बनाउने निर्णय गरेको छ। एमाले किर्तिपुर नगरको प्रमुखमा डाक्टर सुरेन्द्र मानन्दरलाई उम्मेद्वार बनाउने यसअघि नै निर्णय गरिसकेको छ। कूटनीतिक मर्यादा उल्लङ्घन गरेर सुटुक्क जापान जाँदा विवादमा तानिएका कोशी प्रदेशका एक मन्त्री राजीनामा दिन बाध्य भएका छन्। आन्तरिक मामिला तथा कानून मन्त्री लीला वल्लभ अधिकारीले बुधबार पदबाट राजीनामा दिएका हुन्। मुख्यमन्त्री हिक्मत कुमार कार्कीलाई बुझाएको राजीनामा पत्रमा उनले नैतिकताको आधारमा राजीनामा दिएको उल्लेख गरेका छन्। उनले राजीनामा पत्रमा भनेका छन्, यही 2081 सालको तिहार बिदाको समयमा मैले गरेको निजी जापान भ्रमणको सन्दर्भमा भएका केही प्रक्रियागत विषयमा उठेका प्रश्नहरूको सन्दर्भमा मेरो गहिरो ध्यानाकर्षण भएको छ। यस्तो विषयमा प्रश्न उठिसकेपछि म एक जिम्मेवार पार्टीको जिम्मेवार जनप्रतिनिधिको हैसियतले उच्च नैतिकताको आधारमा उक्त मन्त्री पदबाट राजीनामा गरी नेतृत्वलाई सहयोग पुर्याउनु उचित ठानी आन्तरिक मामिला तथा कानून मन्त्रालयको मन्त्री पदबाट राजीनामा गरेको छु। उनी गत कार्तिक 13 गते कूटनीतिक मर्यादा उल्लङ्घन गर्दै जापान गएको खुलासा भएपछि आलोचना भएको थियो। मन्त्रीहरूले विदेश भ्रमणमा जाँदा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय मार्फत परराष्ट्र मन्त्रालयको सहमति लिनुपर्ने र विदेश भ्रमणको सहमतिका लागि परराष्ट्र मन्त्रालयमा लेखी पठाउँदा प्रदेश मन्त्री परिषदको निर्णयसहित पठाउनु पर्ने व्यवस्था छ। मन्त्री परिषदबाट निर्णय गराउनु त कता हो कता, मन्त्री अधिकारीले मुख्यमन्त्री हिक्मत कुमार कार्कीलाई समेत जानकारी नदिएको खुलेको थियो। पोखरा महानगरपालिकाले 2080 फागुनमा विगतदेखि काम गर्दै आएका 129 जना करार कर्मचारीलाई स्थायी नियुक्ति दियो। दुई चरण गरेर उनीहरू स्थायी भएका थिए। स्रोतका अनुसार ती कर्मचारीलाई स्थायी नियुक्ति दिँदा राम्रै आर्थिक चलखेल पनि भएको छ। यद्यपि आधिकारिक प्रमाण कसैले निकालेका छैनन्। इन्जिनियर महेन्द्र बहादुर गोदार, कार्यक्रम अधिकृत दुर्गा नेउपाने, सरसफाई शाखाकी तत्कालीन प्रमुख कल्पना बराल, सविता ढुङ्गाना लगायत कर्मचारीहरूले स्थायी नियुक्ति लिएका थिए। उक्त नियुक्तिका लागि महानगरपालिकाले अपनाउनु पर्ने कानुनी प्रक्रिया भने पूरा गरेको थिएन। लोकसेवा आयोगका प्रतिनिधि समेत स्थायी नियुक्तिका लागि हुने परीक्षामा सामेल गराउनु पर्नेमा आयोगका प्रतिनिधि उपस्थित थिएनन्। आन्तरिक परीक्षा लिएका थिए, मौखिक परीक्षा पनि लिएको थियो। स्थायी भएका एक कर्मचारीले भने सबै प्रक्रिया पूरा भएको हो, तर लोकसेवा आयोगका प्रतिनिधि चाहिँ थिएनन्। महानगरले प्रयोगमै नरहेको स्थायी स्वायत्त शासन नियमावली 2056लाई टेकेर नियुक्ति दिएको हो। सोही आधारमा परीक्षा लिने भनेपछि आयोगका प्रतिनिधि उपस्थित नभएका स्रोत बताउँछ। आयोगलाई खबर थियो, तर स्वायत्त शासन नियमावली अनुसार स्थायी गर्ने भनेपछि मरिसकेको ऐनका आधारमा काम गर्न मिलेन नि, त्यस्तोमा आयोग सामेल हुन भएन भने कोही आएनन्। स्रोत भन्छ, स्थानीय सरकार सञ्चालन ऐनका आधारमा स्थायी गर्नुपर्ने हो। कोही पनि नयाँ व्यवस्था अनुसार पास नहुने भएपछि आयोगलाई वास्तै नगरी महानगरले मनमौजी हिसाबले स्थायी गरिदियो, यो गलत छ। अहिले प्रदेश लोकसेवा आयोगले तत्कालीन समयमा गरिएका सबै नियुक्ति खारेज गरिदिएको छ। आयोगको 13 गतेको बैठकबाट उक्त नियुक्ति खारेजीको निर्णय भएको हो। कार्तिक 14 गते महानगरलाई पत्र लेखेर निर्णय कार्यान्वयन गर्न भनेको छ। आयोगको एकल र अक्षुण्ण अधिकारलाई प्रतिकूल प्रभाव पार्ने गरी पोखरा महानगरपालिकाबाट आफ्नो क्षेत्राधिकार बाहिर गई संविधान तथा कानून विपरीत आफूलाई नभएको अधिकार प्रयोग गरी दिएको नियुक्ति गलत छ, आयोगले भनेको छ। महानगरले प्रमुख प्रशासकीय अधिकृतको संयोजकत्वमा पदपूर्ति समिति गठन गरी आन्तरिक प्रतिस्पर्धाका आधारमा स्थायी गरिएको हो। यसरी नियुक्ति दिँदा गण्डकी प्रदेशका स्थानीय तहका कार्यरत कर्मचारीको सरुवा बढुवामै असर परेको आयोगको ठहर छ। इजरायलका लागि नेपालको आवासीय राजदूतमा प्राध्यापक धनप्रसाद पण्डित नियुक्ति भएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले बुधबार पण्डितलाई राजदूत पदमा नियुक्ति गरेका हुन्। राष्ट्रपतिले संविधानको धारा 282 को उपधारा 1 बमोजिम पण्डितलाई राजदूत पदमा नियुक्ति गरेको शीतल निवासले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। भिडियो सामाजिक सञ्जाल प्लेटफर्म टिकटक नेपालमा आधिकारिक रूपमा दर्ता भएको छ। टिकटकले आवश्यक कागजात पेश गरेसँगै हालै विधिवत रूपमा दर्ता गरिएको सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सहसचिव एवं प्रवक्ता गजेन्द्र कुमार ठाकुरले जानकारी दिए। सामाजिक सञ्जाल व्यवस्थित गर्ने निर्देशिका बमोजिम टिकटक दर्ता भएको मन्त्रालयले जनाएको छ। यसअघि अश्लीलता फैलाएको भन्दै 2080 कार्तिक 27मा सरकारले नेपालमा टिकटक बन्द गर्ने निर्णय गरिएको थियो। तर गत भदौ 6 गते मात्रै टिकटक प्रतिबन्ध फुकुवा गर्ने निर्णय भएको थियो। यससँगै आधिकारिक रूपमा दर्ता गरेर सञ्चालन गर्नका लागि सहमति जनाउँदै टिकटकले आवश्यक प्रक्रिया पूरा गरेको हो। आधिकारिक रूपमा दर्ता भएसँगै सरकारले टिकटकबाट पनि राजस्व पनि सङ्कलन गर्ने बाटो खुला भएको छ। अब सरकारले टिकटकमा आपत्तिजनक कन्टेन्ट केही आएमा तत्काल नै पत्रचार गरेर हटाउन निर्देशन दिन सक्नेछ। हाललाई टिकटकको सिंगापुर स्थित कार्यालयले नेपाल हेर्ने बताइएको छ। सोमबारको भीषण वर्षाका कारण तनहुँका विभिन्न ठाउँमा भित्र्याउने बेला भएको धानमा क्षति भएको छ। जिल्लाका 10वटै पालिकाका विभिन्न ठाउँमा वर्षाले धानमा क्षति भएको कृषि ज्ञान केन्द्रले जनाएको छ। सबै स्थानमा भएको क्षतिको विवरण सङ्कलन भइरहेको छ। केन्द्रका सूचना अधिकारी किरण परियारका अनुसार वर्षाका कारण भएको क्षतिको विवरण सङ्कलन भइरहेको छ। यो वर्ष जिल्लामा 8000 हेक्टरमा धान रोपिएको थियो। यहाँ राधा, सावित्री, रामधाम, सुगन्ध, मसिनो, अनदी, सुनौलो सुगन्ध, मकवानपुर लगायत धान खेती हुने गरेको केन्द्रले जनाएको छ। गत वर्ष जिल्लामा 33,280 मेट्रिक टन वर्षे र 7,938 मेट्रिक टन चैते धान उत्पादन भएको थियो। जिल्लाका तनहुँ, सुर, सेपाप बगैँचा, कलेस्ती, पुरकोट, गजरकोटको अत्रौली, आँबोखैरेनी, साँगे लगायत क्षेत्र धान खेतीका लागि प्रख्यात मानिन्छन्। तनहुँमा खेतीयोग्य जमिनको क्षेत्रफल 65,061 हेक्टर छ। बुधबार सुनको भाउ तोलामा 300 रुपियाँ बढेको छ। नेपाल सुनचाँदी व्यवसायी संघले यस दिनका लागि प्रति तोला मूल्य 1,68,700 रुपियाँ तोकेको छ। अघिल्लो दिन 1,68,200 रुपियाँ थियो। त्यसअघि कार्तिक 15 गते सुनको भाउ हालसम्मकै उच्च प्रति तोला 1,71,000 रुपियाँ पुगेको थियो। चाँदीको भाउ भने बुधबार तोलामा 15 रुपियाँ घटेको छ। अघिल्लो दिन तोलाको 2030 रुपियाँ रहेको चाँदी यस दिन 2015 रुपियाँ तोकिएको छ। काठमाडौँका दुई फरक ठाउँमा दुई व्यक्ति मृत फेला परेका छन्। टोखा नगरपालिका 5 वसुन्धरामा एक पुरुष र गोकर्णेश्वर नगरपालिका 2 सुन्दरी जलमा एक पुरुष गरी दुईजना मृत फेला परेका हुन्। वसुन्धरा स्थित आफ्नै डेरामा 31 वर्षीय कृष्ण पाण्डे मृत फेला परेका हुन्। सुनसरीको धरान उपमहानगरपालिका 12 घर भई पाण्डे आफ्नै कोठामा मृत फेला परेको प्रहरीको केन्द्रीय समाचार कक्षले जनाएको छ। त्यसैगरी सुन्दरी जल स्थित आफ्नै कोठामा काभ्रे घर भएका 45 वर्षीय सुरेश तामाङ बुधबार मृत अवस्थामा भेटिएका हुन्। दुवै घटनामा प्रहरीले अनुसन्धान अघि बढाएको छ।
धादिङको आदमघाटमा दुईवटा यात्रुवाहक बस ठोकिँदा 11 जना घाइते भएका छन्। मुगलिन काठमाडौँ सडक खण्डमा पर्ने धादिङको आदमघाटमा बुधबार बिहान दुईवटा बस आपसमा ठोकिएका थिए। जिल्ला प्रहरी कार्यालय धादिङका अनुसार पृथ्वी लोकमार्गमा काठमाडौँबाट गोर्खातर्फ जाँदै गरेको बा 4 ख 4476 नम्बरको बस र विपरीत दिशाबाट आउँदै गरेको बा 5 ख 3495 नम्बरको बस एक आपसमा ठोकिएका थिए। सामान्य घाइतेलाई आदमघाट अस्पताल प्राथमिक स्वास्थ्य केन्द्र गजुरी र गम्भीर तथा मध्यम घाइतेलाई काठमाडौँ ट्रामा सेन्टरमा रेफर गरिएको प्रहरीले जानकारी दिएको छ। आजका लागि यो अन्तिम समाचार छ। कैलालीमा दुई नाल भरुवा बन्दुकसहित एकजना पक्राउ परेका छन्। गोदावरी नगरपालिका 4 को तखरे गाउँ बस्ने 65 वर्षीय लालबहादुर बुढा मगरलाई भरुवा बन्दुकसहित पक्राउ गरिएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक डीएसपी कविन्द्र सिंह बोहराले बुढा मगरलाई उनको घर नजिकैको चैतडा सामुदायिक वनको खोल्सोमा भरुवा बन्दुक लुकाई छिपाई राखेको अवस्थामा पक्राउ गरिएको बताएका छन्। बोहराका अनुसार लोड गरेर राखेको अवस्थामा दुई नाल भरुवा बन्दुक झोलाभित्र लुकाएर राखेको 4वटा फलाम र 4वटा सिसाको गोली गरेर 8वटा गोली र अन्दाजी 200 ग्राम बारुद समेत पनि बरामद गरिएको छ। बुढा मगरलाई इलाका प्रहरी कार्यालय मालाखेतीको नियन्त्रणमा राखेर अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। साझा पखको यो समाचार यति नै। तपाईहरुको पल शुभ रहोस्। हस्त नमस्ते।